हेलो गाइस, नमस्ते अनि welcome back to my new episode and new vlog. सबैलाई welcome छ फेरि पनि एक लभ भ्लगमा है। सो अहिले चाहिँ हामी जाँदैछौँ ट्रेकिङको लागि है, म र मेरो साथी अन्त जलपाहाड जानेछ। आज फर्स्ट टाइम म चाहिँ हिँडेर जाँदैछु, किनकि अरू स्कुटीमा होइन, तर त्यो बाटो हिँडेको छुइनँ है। कस्तो हुन्छ के हुन्छ तपाईँहरू त्यहाँको नजारा देखाउने कोसिस गर्नेछु है। अनि फिलहाल चाहिँ हामी भर्खर निस्किँदैछ अनि यो सिँढी चढ्दैछ हामी चाहिँ है। अनि त्यो हेभी छ, यसको लुक्स चाहिँ हेभी नै छ। फेरि त अलिक ट्रेकहरू छ कि, तर यसको हेभी नै छ, हाफ प्यान्ट लगाएर राख्थ्यो है। एकदम ट्रेकिङ फिल गर्दै है। सो गाइस हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्, एकै लोला माया गर्दै गर्नुहोस् है। अनि यो कालीन अलिक गल्छ नि त, ए त्यसो हुन्छ बोल्दाखेरि। अन्त हाम्रो होमस्टे यहाँ छ, साथीको होमस्टे त्यहाँनिर सोनो होमस्टे है। सो यहाँबाट चाहिँ आएको हामी यहाँ माथि झन् हिँड्नु अलिकति मात्रै हिँड्नुपर्छ तर है, अलिकति चाहिँ हिँड्नुपर्छ। अब म चाहिँ गलिदिन्छु। सो गाइस हेर्दै गर्छु होला है, इन्जोय गर्दै गर्नुहोस्। चाहिँ आइपुग्यो हामी मेन रोड है, तल निस्केर। अनि यसो त भए नजारा देखाउँदै देखाउँदै लानेछु। सो अहिले हेर्दै गर्नुहोस् है। ए चाहिँ ऐना रहेछ नि त, कम्ती पानी पर्दैछ यहाँनिर हो। हामी चाहिँ पानी झर्ने हामी जाँदैछ हो ट्रेकिङ गर्नु। अस्ति पनि गएको थियो एक्लै हो, अन्त म आलु एक्लै, अन्त आज चाहिँ म आलु जाँदैछु चाहिँ ट्रेकिङ गर्नु। सो कस्तो हुन्छ भने बताउनुहोस् एक्सपिरियन्स है। हेर्दै गर्नुहोस् ल। अहिले चाहिँ हामी जाँदैछौँ है, अनि यहाँ ठाउँबाट जानुपर्ने हुन्छ हो। अगाडि अगाडि मेरो गाइड हुँदैछ। सो गाइस हाम्रो यहाँबाट डेस्टिनेसन हुन्छ है, यहाँबाट चाहिँ यही भइसक्यो ट्रेनहरू बाटोमा भेटेको। सो गाइस एक्सपिरियन्स हेभी हुँदैछ हो। म अति हिँड्ने बानी भएर रहेछ, हेभी थाकेँ म यहाँ आइपुग्दा हो, सर्टकट भएर रोडमा आइपुग्दा हेभी थाकेँ। अनि यो त एकदम कुल कुल भनेको छ त्यहाँनिर। ए म त एकदम बोल्नु नसक्ने अवस्थामा है, स्यासे भएर छु। काम यो खालके छ है, र पनि अब हिँड्नु मन लागेको हो। हामी चाहिँ एकदम बोरिङ भएर निक्लेको नि त हो। एक त दुईजना तिनजना गेस्ट थियो, अनि उनीहरू गएर थियो, अन्त हामी चाहिँ फ्री भएर निक्लेको घुम्नु है। ल हाम्रो उही डालीको माथि मात्रै छ फेरि हामी कति पनि हिँडेको छैन है। अनि हाम्रो यता छ, यहीँबाट आएको हामी हो। हिँडेको छ हिँडेको छ एकछिन मात्रै तर ज्यादै होइन। मलाई त यही भ्यूहरू हेर्दै हेर्दै आउनु मन थियो र त ट्रेकिङमा जेसँग हिँड्न आएको। यहाँबाट त भ्यूहरू मजाले देख्छ नि त, सिटिस देख्दैछ। तपाईँको यो एरिया तपाईँको डाली एरियाहरू है भाइ, डाली एरिया यो। अनि बजार त्यहाँ पर्छ, अनि हामी त्यताबाट आएको। दिन चाहिँ राम्रो भयो झन् है भाइ, पानी पर्दै घाम लाग्दै हुँदैछ दिन, तर ठिकै छ, ओके छ हामीलाई चाहिँ। सो अहिले त हामी बतासे माथि है, सो यो टाउले चिन्छ है, हामी बतासेमा छ भनेको थियो है। सो त्यो भइसक्यो, हामी चाहिँ यहाँनिर हिँडेको है, स्कुटीमा हिँडेकोले एकदम बानी बिग्रेको छ हाम्रो यो, पुरा थाक्यो स्कुटी हिँड्ने बानी आज हिँड्दा फेरि यति समय बाद है थाक्यो फेरि है। यहाँ चाहिँ साथी हत्तु भएर ब्रेकलेस पानी खाने है। यहाँ जाँदा हुन्छ हँ?
सुरु भयो है जोरबङ्गलातर्फ है, जोरबङ्गला जाने त्यहाँ गाडीमा जाने हो त्यहाँबाट चाहिँ नगर्नु त्यस्तो त जोरबङ्गला पुगेर पनि गाडी हिँडेर हिँडेर आउनु। भ्यू चाहिँ हेभी दामी दामी देख्दैछ तर हिँड्दै हिँड्दै आउँदाखेरि यो नजराहरू। ठिकै छ आइपुग्यो हामी जलपहाड होइन है, यसलाई भन्छ नि जलपहाड। ए
उकालो जाने।
हजुर। सो यहाँनिर हामी आइपुग्यो घुमको ग्राउन्ड है है भाइ। सो यो त्यो घुम ग्राउन्ड है। यहाँनिर तपाईँको पुलिसहरू त्यो लाग्यो यहाँ ट्रेनिङ हुन्छ है पुलिसहरूको। प्रायः यो बाटो हिँड्दा पनि देखेको नि त मैले, त्यही कारण तपाईँलाई अलिकति भनिदिइरहेको। सो यहाँ निकाल्दै हत्तु भइसक्यो। यहाँनिर अब साथी हिँड्दैछ पछि पछि। यहाँ टक्कै म होइन त्यो घाममा होइन हल्का ग्लास लगाएर केटी। सो गाइस अब त जाँदैछ जलपाहाड है, जलपाहाडको बाटो यो चाहिँ है। ए जलपाहाड त आर्मी एरिया हो है, तर हामीलाई पस्नु दिँदैन होला है, बाहिर बाहिर रोडमा चाहिँ घुमेर आउने। सो ए हत्तु भइसक्यो, हत्तु चाहिँ भिडियो गर्दा बेसी हुँदैछ, निकाल्छु मुखबाट हो निस्किँदैछ। यही हाम्रो साथी हो, उयोलाई बोलाएको तँलाई बोलाएको होइन। सो त्यहाँ जोरबङ्गला आइपुग्यो है, जोरबङ्गला चिसो है, मजा आइदियो फिलिङ्स, चिसो कोल्ड कोल्ड फिलिङ्स हो यहाँ अब हल्का। उयो कुकुर कसको आएको छ नि है, हाम्रो अगाडि हिँडेको नि यो त। घुम स्टेसन यहाँबाट देख्दो रहेछ है, त्यो माथिबाट देखेको नजर आयो, तपाईँलाई मुनि पनि देखाउने छु। सो अहिले हाम्रो जोरबङ्गला एन्ट्री भइसक्यो नि त है। यहाँनिर फाइनली हाम्रो कम्प्लिट भयो वाक हाम्रो है। जोरबङ्गलाबाट चाहिँ हामीले फेरि घुम्दैन नि त, सायद घुमबाट चाहिँ सायद गाडीमा जान्छ होला हामी है। त्यहाँ कम्प्लिट हुन्छ वाक आजको। तर नि गाडीहरू निकै हिँड्दैछ तर के त्यो जोरबङ्गलाको नजारा है। यहाँ मुनि रोड होइन, यहाँ गाडी हिँडिरहेको होइन। यहाँ माथि टाइगर हिल, यहाँ माथि टाइगर हिल हो, घुममा भएपछि टाइगर हिल थियो। बल्ल अहिले साथीभाइ चाहिँ यहाँ आएर सिकेको कुकुरले हाम्रो अगाडि थियो यो साथीभाइ त्यहाँनिर भुलिरहेको छ यो। सो अहिले चाहिँ फाइनली जोरबङ्गला आइपुग्यो है।
खुल्ला रहेछ बाटो है, ल चलो भन्दा।
सो हाम्रो जोरबङ्गला एन्ट्री, यो जोरबङ्गला बजार। सो यो थियो अगाडिबाट है घुम स्टेसन। यहाँ साथी छ अगाडि है। सो अहिले चाहिँ हामी घुम स्टेसनमा है, नर्मल टी है। सो यहाँनिर चाहिँ हामी खाइँदैछौँ मसला टी है, साथीले खाँदैछ यहाँनिर दार्जिलिङ ब्ल्याक टी है। म चाहिँ यहाँ मसला टीको मजा लिँदैछु यहाँ घुम स्टेसनमा है। सो यहाँनिर आफ्टर लङ टाइम है।
सो गाइस, अहिले चाहिँ हामी घर आइपुग्यो फाइनली है। हद्दु भएर खुट्टाहरू त कस्तो दुखेको छ, टाउकोहरू दुखेको जस्तो फिल भयो है। अन्त चाहिँ हो यति भन्दै आजको भ्लग पनि यतिमा एन्ड गर्न चाहन्छु है। हत्तु हुँदैछ नि त, कति बाद हिँडेर होला हो। सो गाइस, हेर्दै गर्नुहोस्, इन्जोय गर्दै सेक्यो माया गरिदिनुहोस् है। अन्त नयाँ छ भने please like and share subscribe गर्नु नभुलिनुहोस् है। सो आज यति भन्दै बाई बाई।